पुर्कुसी मारेर आइपुग्यौँ है यहाँ। ए नाच्दै नाच्दै नभए गाडी पुग्दैन अब। ए ल
कन्टिन्यू।
ल हामी चाहिँ एकदम कालिन्चोकको कच्ची बाटोतिर प्रस्थान गरिसक्यौँ। यिनीहरू हल्ला गरेर फेरि हल्ला र हल्ला गरेको गरेछन्।
स्कुटर कहाँ पुग्यो कि उतै बिछायो।
उतै ल हामी चाहिँ अब यस्तो कच्ची बाटो के भन्छ यसलाई, पिच पनि नभनौँ, ग्राभेल बाटो पनि छैन झन त, ढुङ्गा ओछ्याएको बाटो छ,
ग्राभेल बाटो
हिमाली पिच।
हिमाली पिच हो यो, एकदम राम्रो छ।
एकदम राम्रो छ अरे।
राम्रो छ नि त, यतिको बाटो राम्रो होइन त अहिले पहाडको।
हिमाली पिच हो।
हिमाली पिच हो नि त।
एकजना जनता कलेजको सरको थेगो नै लु राम्रो भन्ने थियो कि अरे, मान्छे खसेको ठाउँमा पुगेर पनि लु राम्रो भन्नुभएछ अरे। अनि अर्को सरले चाहिँ उहाँले लु राम्रो भन्नुभएको, यो यस्तो भएको बेलामा हामी आइपुग्यौँ त्यो राम्रो भयो भन्न खोज्नुभएको भनेर अर्को सरले मिलाउनु भएको थियो अरे। त्यस्तै
अनि यो राम्रो होइन त दाजु, हेर त पहाडको बाटो यस्तो छ, अनि राम्रो हो नि त यो त। एकदम रमाइलो भइरहेछ हामीहरूलाई, रमाइलो भइरहेछ होइन त? एकदम
दामी रमाइलो। अब यो कालिन्चोक जस्तो ठाउँमा आइपुग्दाखेरि रमाइलो नहुने कुरा हुन्छ।
अनि यस्तो छ बाटो फेरि।
Hey there. Subscribe to my channel. And also press this bell icon.
भरे म पानी लाएर Massage गरिदिन्छु।
हिउँ लगाएर
हिउँ
हिउँ लगाएर गरिदिन्छु
लगाएर बाटो ढुङ्गा पिच्याएको छ, गट्ट हिँडेको छ, कोक्रो जतिको भएको छ, हल्लाएको छ गन्धराङ र गुन्द्र।
होइन छैन, हल्लाको मात्रै छ, पछाडि जस्तो हुँदैन। त्यहाँ म बसेको भए त्यतिखेर हिजो भात
ल है हामी ठाउँ ठाउँको भिडियो ल्याइरहेको छौँ, हजुरहरू नियमित तरिकाले हेर्नु होला। बाटो चाहिँ डेन्जर छ है।
अब यहाँ पनि नहल्ला हुँदै हुँदैन।
नभए त फस्छ नि त दाजु। बाटो हेर्नुहोस्, आमामामा यस्तो डेन्जर।
होइन, त्यहाँ बसेको भए त भात त कहाँ पुग्थ्यो, पुग्थ्यो नि, बाटोभरि हुन्थ्यो।
त्यत्रो म दाजुले के अरे मासु नखाइकन आएको फ्याँक्नुपर्छ भनेर।
मासु नखाइ आएर म मन्दिर पसेँ, यो कुरा चाहिँ विचार गर्न नुहाएँ पनि
म पनि त पसेँ नि त। मलाई त भगवान्ले बाटैबाट खेदायो नि त, होइन दाजु?
होइन, तपाईँ पछि पूजा गरिनुहोस् नि त।
मैले त यसो दर्शन गरेँ, भेटी चढाएँ आएँ।
उहाँको यस्तोबाट अहिले लगो अनि यहाँ हेर त, चक्काले यहाँ जोतेको यहाँ यो यस्तो ढुङ्गाबाट यस्तोबाट
यस्तो बाटो एउटा ए यस्तो बाटो जोतिर छ पुरै ढुङ्गाले। ऐकोले त्यहाँबाट लगेछ, हामी चाहिँ हिँड्दै माथिसम्म जाने भइयो।
मुखबाट सास फेरिन्छ भने त्यहाँ गाडीहरूसम्म पुग्दैन।
दाजु मजा आइरहेछ?
मजा आइरहेछ। चिसो यस्तो छ कि भित्र बाहिरबाट चिसो छिरेको छैन कि भित्र पुरा कामेको छ, त्यो तुसारो झरेको छ।
एकदम भित्र एकदम बाक्लै तुसारो नि, पुरा भिजाउँछ है।
पानी इटेरीतिर पानी परे जतिको तुसारो झरेको छ, कुहिरो पुरै लागेको छ, केही देखिँदैन।
ए ल अब हामी चाहिँ अब यो होटलमा बास बसेर हामी लाग्न आँट्यौँ। अब यहाँबाट माथि मन्दिर चाहिँ उहाँ माथि छ। अब हामी उहाँ माथि जान्छौँ, त्यहाँ केबल कार चढ्छौँ। अब हामी लाग्छौँ। ओममा नै पेमेन्ट हुन् सुन्दै हुन्छ। बेटा यता हेर्दै न, केही छ तिम्रो भन्नुपर्ने? भन्नुपर्ने केही छ? हेलो केही छ? हेलो रमाइलो भइरहेछ? छोइ बोलेको। हामी चाहिँ यो होटलमा बस्यौँ, एकदम राम्रो छ बस्नलाई। कति 80 जना अट्छन् होइन यहाँ? 80 जना अट्नुहुन्छ अरे यहाँ। यता गीत सित गाएर रमाइलो गर्ने ठाउँ पनि छ, यता खाना खाने ठाउँ। लिपस्टिक सिपस्टिक लाउनु थालिछ अनि ढिलो भएछ, के थाहा त मम्मी जाडो भइरहेछ। ल हेर काम्नु भएको। ल ल हामी अब चट्ट रेडी भयौँ। ल मेरो चस्मा खोइ, ए लगाइरहेको रहेछ।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
ल मेरो चस्मा खोइ। म त कस्तो राम्रो दिन भयो आज त है बाबुजी। हामी आएकोले हो कि कति राम्रो दिन भयो, कस्तो घाम लागेको, यता बस्न चाहिँ राम्रो।
हल्लाउँदै पुरुकुसी मारेर आइपुग्यौँ है यहाँ। ए नाच्दै नाच्दै नभए गाडी पुग्दैन अब। ए ए ल ए
ल मेरो छोरी हिँड्दैछ चिसो भएर उयो गर्दै।
तिमी हरि हरि भन न। हरि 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 हरि।
उहाँ दिपा आउँदैछिन्, हरिको छोरो पनि हिँड्दैछ, सदिच्छा।
ल हामी चाहिँ ए बाटै यस्तो छ, अनि बाटो नै यस्तो छ, अनि यस्तो बाटोमा अनि कहाँ रमाइलो गरेर हिँड्न पाइयो र। मकै खानुपर्छ, मकै त।
मम्मी पनि तन्किँदै हुनुहुन्छ।
गाडी हल्लियो नभनौँ है, गाडी हल्लियो नभनौँ है।
के छ दिपा, सास बढेको छ कि छैन?
हल्लिएकै छैन।
छ?
हल्लिएकै छैन यति।
यति हिँड्दै सास बढो
अह न एकछिन यहाँ यस्तो ठाउँमा मकै कहाँ खान मिल्छ र।
छोरो?
गाडी हल्लिएकै छैन।
हिँडेको हिँडेको हिँडौँ हिँडौँ। के छ मम्मी खबर? तागत पुरै छ नि होइन? यहाँको रमणीय दृश्य, होटलहरू सबै हिउँ नअडिने खालको काठले बनेको, फलामले पनि बनेको। यता त कुहिरो उड्दै रहेछ तलबाट त, माथि कुहिरो आयो भने पो केही देखिँदैन। नेपाल टेलिकमको सजिलो र भरपर्दो wifi internet, Kalinchowk cable car. तर थोरै हिँड्दाखेरि सास बढ्दो रहेछ, धेरै हाइटमा भएर अक्सिजनको कमीले होला। यहाँ बस्नुहुने स्थानीयहरू चाहिँ बानी हुनु भएर सजिलै हुँदो रहेछ। हामी तराईबाट आउनेलाई चाहिँ अक्सिजनको लेभल कम भएर सास बढेर अलिकति गाह्रो हुने रहेछ। कार चढ्नुभयो नानी यता सर। अब यो चाहिँ यताबाट घुमेर जाँदैन, यतै सिधै जाने। छोरो केबल कार चढ त,
हेर त तल।
छोरी त बोलमा पनि चढेकी थियो होला, छोरो
उसलाई थाहै छैन अरे, उसलाई थाहै छैन अरे।
ल है म यस्तै हो केबल कार
थाहा छ बहिनी, मनोकामना जाँदैछ अब त्योभन्दा सानो
छैन नि, के थाहा हुनु। घात्रै घात्रै गर्छ है पोलमा चाहिँ।
पोलमा खतरा गर्छ
कोर्स होला यिनीहरूको होइन।
ल 4 मिनट त अरे,
माथि पुग्न
एकदम स्लो रहेछ त, उसमा त छिट्टो हो।
केबल कार। उहाँ मनोकामना त छिटो हो नि।
यहाँभन्दा चाहिँ अलिकति प्रविधि चाहिँ अलिकति एडभान्स छ उहाँको।
खतरा
हामी चाहिँ यहाँ केबल कारमा टिकट काटेर केबल कार 600 रुपियाँ र
खोइ त्यो घाटा गरेर
मम्मी डर लागेन?
बिस्तारै कुद्दो रहेछ, स्पिड कुद्ने भने कस्तो उयो हुन्थ्यो।
देव तल हेर त,
हामी
ल हरि पक्रिराख,
ल है दाजु, ल
कुहिरो आइहाल्यो। अब उता कुहिरो आएको छैन।
कुहिरो आइहाल्यो। अब एकैछिन चाहिँ हेर्न पाइन्छ जस्तो छ, हिमाल देख्न पाइँदैन।
अनि दाजु कस्तो अनुभव भइरहेछ?
रमाइलो लागिरहेछ।
हिमाल चाहिँ हेर्न नपाइने भयो,
भाउजूलाई, छोरीलाई यहीँ गर्छ फेरि।
एकदम ठिक छ।
दाजुलाई त के, मम्मी बुवा
हिमाल चाहिँ हेर्न नपाइने भयो, कुहिरो आइहाल्यो। एकदम
फर्स्टचोटि है मम्मी र बुवाको चाहिँ।
बाटो यही रहेछ नि त नि हिँड्ने।
ल
यस्तो ठाडो कहाँ हिँड्न सकिन्थ्यो त अनि।
यस्तो त उयो सम्झिने।
यस्तै हो पाथिभरा जाँदा।
ए खाली चाहिँ फिलिली झर्दो रहेछ। ए ओह्रालो पर्छ नि त।
तल हेर छोरी कस्तो राम्रो,
यता खिच्न
मुखमा केही नभए पनि।
पुरै हिँड्दै पनि जाँदै हुँदो रहेछ ठाडो बेर।
तर हामी त सकिँदैन।
हिँड्न सक्नेहरू त हिँड्दा राम्रो, हामी चाहिँ अलिक आँट गर्न सकेनौँ,
उहाँ चाहिँ एउटै छ, यहाँ चाहिँ दुईटा रहेछ।
ए राम्रो बाटो रहेछ हेर्नु त।
राम्रो नि मम्मी, राम्रो।
हामी पाथिभरा जाँदा कहाँ यस्तो बाटो थियो र?
हामी आइपुगिगयौँ
कति सानो बाटो रहेछ।
सानो बाटो
आइपुगिगयौँ त।
पुगिगयौँ त। अब त उत्रिने ठाउँ आइ बोकिराख्नु न।
हो नि होइन?
अब हामी मन्दिरको लागि हिँड्यौँ। कुहिरो धेरै लागेको छ कालिन्चोक नै,
अघि त सफा थियो, अहिले त कुहिरो
कुरी बजारै देखिएन, कुहिरो धेरै लागिहाल्यो, घाम लाग्यो। यो चाहिँ हिउँ हो, हिउँ जमेको हो, अलिअलि हिउँ परेको रहेछ।
देख्न पाइयो।
अब ऊ त माथि चुचुरोमा पुग्नुपर्ने हो हामी चाहिँ। कालिन्चोक भगवतीको मन्दिर चाहिँ माथि हो। हामी चाहिँ हिँडाइको सुरुवातमा छौँ।
यही लुगा धेर भयो नि त। अब
कसको अब दिपा त अगाडि रहेछ नि त। छोरी हिँड्दैछौ, माथि पुगेर Extreme खानुपर्छ छोरी फर्केर आउँदा।
Hey there. Subscribe to my channel. And also press this bell icon.
त्यो तलबाट आएको अघि दामी बादल लागिरहेछ, बादललाई हेर्दै हेर्दै हामी यस्तो बाटोमा बाउछोरा हिँड्दैछौँ। दादा भाउजू त ऊ पर पुगिसक्नुभयो, हामी चाहिँ आउँदैछौँ बिस्तारो। ए बादल लागिरहेछ, सुनसान। उहाँ बादल कति राम्रो बादल छ। उताबाट हिँड न, छेउबाट, तिमी किन बिचबाट हिँड्छौ? बाबा लड्यो, बादल कति राम्रो छ। आउँदैछु बिस्तारो आउने, हिँड्दै गर्नु न, हिँड्दै गर्नु, आइहाल्छु, हिँड्दै गर्नु, केही गर्दैन। नानीलाई बोकेर म हिँड्नै सक्दिनँ नि, एक दिनमा घट्छ। यहाँ यत्रो तल छ, तलबाट आएको, तलबाट। हामी माथि त्यो रातो रातो घर देखिएको ठाउँबाट आएको होइन, पर्दै हिँड्नु रमाइलो भइरहेछ। नपर्दै हिँड्नु। कति राम्रो यहाँ बादल देखिरहेछ। पानी कति आमामा, त्यही बाटो लाइन तपाईँहरू हिँडेर आउने?
बाटो यो
यो यही बाटो हिँडेर आउनुहुन्छ?
हिँड्ने हिँड्छ नहिँड्ने केबल कारमा बोक्छ।
तपाईँहरूलाई त छुट होला नि त केबल कारमा।
300 रुपियाँ छ सर।
ए धेरै सस्तो नि।
उयो 300, पहिला 500 थियो, ओपन टोपनको 300 रुपियाँ छ। पहिला 500 थियो, तपाईँलाई 600 हुँदा हामीलाई 500 थियो। त्यहाँ पोहोरको पालो चाहिँ झगडा गरेर हामीलाई के यस्तो गर।
छैन नि, हाफ दामै हो।
हाफै हो।
हाफै हो। बल्ल मन्दिरको घन्टी सुनिन थाल्यो है हामीहरूले। आम्मामा यस्तो छ ठाउँ। अनि सरी म आनन्द बिस्तारो आएको क्या, यस्तो खित्तै खित्तै,
हो नि,
यस्तो रमाइलो ठाउँ छ
पछि भएपछि धेरै लेट लाग्छ क्या
है। म बिस्तारो आएको,
आउँदैन, हिँडिन्छ।
अलिअलि उग्रिँदैछ, घाम लाग्दैछ त माथि।
हल्का हल्का उक्लिँदै हिँड्थ्यो पाउँछ, त्यस्तो धेरै बेर बसेर
म त बिस्तारो जाने भनेको नि,
होइन, पछि बस्यो भने झन् अघि हिँड्नेको पनि
हामी ऊ माथि मन्दिरमा जाने हो नि त।
हजुरहरू।
हजुर सास बढेको छैन?
बढेको छैन के जाने त
अलिअलि।
गइहाल्नु,
गलिँदैन। अनि
गलिँदैन अरे त। बोकेपछि के गर्ने, बोकेपछि के गर्ने?
दिपा चाहिँ गइसक्यो है।
दिपा ऊ माथि पुगिसकिन्। आफ्नै बाटो हो, अर्काले हिँडिदिने होइन भन्दैछिन्। अर्काले हिँड्दिने बाबु।
जाने यहाँ पर्खिराख्नु भएको छ त मामुहरू।
जाउँ।
अलिअलि
यहाँ हिउँ छ अरे, कता हो? यहाँ रहेछ।
हामी चाहिँ यस्तो ठाउँमा आइपुग्यौँ। यस्तो अप्ठ्यारो बाटो छ यहाँ अलिकति। अनि अब यस्तो सर ए बादल कति राम्रो छ, हिमाल देखिन आँट्यो अब बादल हिमाल। डाँडा डाँडा लास्टै राम्रो, कालिन्चोक डाँडा।
मम्मी
सामान त राखिदिनुपर्छ तर त्यहाँ झोलै राखिदिनु
ल कहाँ राख्दिनँ?
ठाउँमा कहाँ छ हेरेर
कालिन्चोक भगवती चाहिँ कुन हो? फुल मम्मी यहीँ छ, फुल पनि चढाउन।
फुल चाहिँ बोकेर चढाउँदै हिँड। फुल भेटी चढाउँछु होइन, त फुल चढा, फुल बोकेर ल। त्यही त सबै चढाउन टिकालाई पनि दिने बत्ती रहेछन् यहाँ बाँध्नुपर्छ, भिजाउन चाहिँ नभिजाइछ। त्यो चामल चाहिँ एकै ठाउँ राखिदिनु है।
मम्मी अनि यो कसरी चढाइदिनु?
हो त्यसरी थोरै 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 थोरै।
ल अब हामीले चाहिँ पूजासुजा गरियो। अब यता यसो फोटोसोटो खिच्छौँ हामी। यहाँ चाहिँ मूलधानमा चाहिँ भिडियो खिच्न फोटो खिच्न मिल्दैन रहेछ। अनि अब हामी बाहिर बाहिर यसो
यहाँ चाहिँ उताबाट हारेर जाउँ। हामीले चाहिँ पूजा गरिसक्यौँ, अब लडेर फुटाउन बाँकी छ। अनि अब यताबाट चढेको, अब उताबाट फर्किने अरे।
यताबाट झरेपछि यताबाट अर्कोतिर यताबाट हामी चढ्यौँ अघि, अब यताबाट चाहिँ फेरि मिल्दैन अरे, यता जानु भइसक्यो भन्नु न।
गुरुजीहरू झरिसके, श्रीराम कहाँ गाउँले पऱ्यो क्या?
गाउँले परिएछ।
गाउँले परिएछ त।
ल यो भित्र चाहिँ पूजा गर्न मिल्दैन रहेछ, बाहिर बाहिर पूजा गरिदिउँ। अहिले चाहिँ खुलो सर्लक्क घाम लाग्यो, खुलिसकेको छ। यता यहीँ अब हामी भित्र शनिबार चाहिँ लगभग 3-4 हजार मान्छे आउँछन् अरे। आज चाहिँ अब 200-300 जना मात्रै हो।
त्यही भनेको मानेर होइन।
मिलधान चाहिँ यहाँ
Hey there. Subscribe to my channel.
उताबाट छिरेर यहाँ आउने हो मूल चाहिँ।
And also press this bell icon.
ल अब हामी चाहिँ यहाँ मकै सकै अब यस्तो यस्तो कुहिरो लाग्यो कि पुरै देखाउनै नसक्ने कुहिरो लाग्यो। अब हामी यहाँ मकै सकै खान्छौँ।
त्यहाँ चढ्दाखेरि एक दुईजना त पुरै लु लागेर लसुन सुँग्दै हुनुहुन्थ्यो, हामीले लसुन सुँग्नु चाहिँ परेन।
ल अब हामी मकै भुटेर ल्याएको छ, अब हामी चाहिँ ओर्लेर मकै खान्छौँ।
त्यो लु लाग्दा चाहिँ कस्तो हुँदो रहेछ भनेको कस्तो भएको
यहाँ चाहिँ हामीले यसो एक एकवटा पसलमा एक एकवटा चक्लेट किनिदिउँ।
सास फेर्नु सास चल्दैन।
भए जस्तो जिउ हात खुट्टा लालाक लुलुक हुन्छ
होइन, हुन्छ, आइ आइ आउँछ, हिँड्नै
अँ आइ आउँछ, खोइ कहाँ लाग्यो?
अनि गलेर निन्द्रा लाग्छ नि मान्छे यत्तिकै।
अँ
म त नानीलाई लिएर आउन सक्दिनँ भन्दै आएँ हौ लिएर। यता यता बेटा, उता नजाऊ है, यता यता।
फलामको सिँढी थियो नि, त्यहाँ चाहिँ कस्तो डर लागिरहेको थियो।
मलाई पनि नानी बोकेर झन् डर लाग्यो।
बच्चा अलिक खानुपर्छ क्या,
तल तल हान्नुपर्छ गाडीमा उ
हानिकारक हुँदैन नि
गाडीमा।
कस्तो भयो दर्शन हजुरहरूको?
एकदम राम्रो।
हजुर भाउजूको दर्शन कस्तो भयो?
योभन्दा राम्रो दर्शन कहीँ हुँदैन।
मम्मीको दर्शन?
एकदम राम्रो भयो।
मम्मीलाई त अझ बमिट आउँछ भन्दै हुन्थ्यो
केमा
केबुल कार
केबल कारमा।
आउँछ भनेको उहाँनिर मलाई अलिक कस्तो
आउँदैन तर हिँडेरै आउँदा पनि पाथी भारामा जति हिँड्नु चाहिँ नपर्ने रहेछ नि।
ल हाम्रो दर्शन गरेर खाजापिना हुँदैछ।
खोइ खाएको रहेछ, खानु नि, मैले खान दिएको।
मनोकामना चढाउने ठुलो। ल हामी चाहिँ पैसा चाहिँ असुल गरेर हामी हिँड्यौँ। ल जाउँ न मम्मी, ल है लागो हामी अघि त्यसै गरी आएको गएको।
आइपुग्यो।
अब हाम्रो अलिकति हिँड्ने चेष्टा अझै बाँकी नै छ। हामीलाई ल कालिन्चोकलाई धेरै धेरै धन्यवाद, हामीलाई यस्तो मनोरञ्जन दृश्य देखाउनु भएकोमा, हेर्न पाइएकोमा।
ल ल ल ल हिँड न।
कतिवटा केबल कार छ? कतिवटा केबल कार छ यहाँ?
सेयर भन्ने
बा कहाँ हुनु? लु जाउँ बेटा, भयो आइसक्यो है। ल
कालिन्चोक केबल कार
दाजु यहाँ चाहिँ कतिवटा केबल कार छ?
यहीँ आउँछ अनि
दुईवटा दुईवटा? ए ल यहाँ चाहिँ दुईवटा दुईवटा केबल कार रहेछ, खासै धेरै।
यतापट्टिको।
उतापट्टिको दुईवटा यतापट्टिको दुईवटा रहेछ।
एउटा पुगेर उहाँ बस्दो रहेछ अनि एउटा यहाँ चल्दो रहेछ।
सर आयो, सर आएर यहाँ ठ्याक्क रोक्यो, फेरि यहीँबाट यही फर्किन्छ।
ल जाउँ ल, अब यहाँ टक्क झर्छ अनि त्यहाँ रोकिने।
ए एउटा डोरी हिँड्ने, एउटा डोरी फिक्स रहेछ नि त,
एउटा त त्यो तार हो नि, एउटा डोरी फिक्स छ। ल अब हामी लाग्यौँ। कालिन्चोक बजारलाई धेरै धेरै धन्यवाद, कालिन्चोक केबल कारलाई पनि धेरै धेरै धन्यवाद हामीलाई यस्तो केबल कारको सुविधा गराइदिनु भएकोमा। ए अब यतिखेर आउनु हुँदै रहेछ यहाँ चाहिँ दर्शनार्थीहरू। टोक्दै टोक्दै जाम है, जाडो हुँदो रहेछ, स्या स्या हुन्छ। खै हामी त हिँड्दै हिँड्दै जाने होला त।
हिँड्दै जाने हो नि हाम्रो गाडी।
ल गाडी पार्किङको सुविधा यहाँ रहेछ, फोर व्हिलवाला गाडी। ल हस् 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 हस्,
धेरै सुविधा रहेछ।
धेरै सुविधा। ल अब फेरि फेरि आउने मौका मिल्यो भने हामी फेरि आउँछौँ नि है। अब हामी फर्किन्छौँ। खाना खान त अब हामी कहाँ पुगिन्छ त्यतै खाना खान्छौँ।
अब दोलखा भीमसेन नपस्ने।
हामी हिजै पस्यौँ, हिजै सकाएर आएको हामी। ल हस्। भिड छ आज पूजा गर्नेको, तर हुस्से लाग्यो, हामी ठिक्क पूजा गरिसक्यौँ, त्यही भएर हुस्से लाग्यो। छोरो पनि भाग्यमानी रहेछ हौ।
गइसके।
जानुभयो होला नि,
खोइ
अघि गइसक्नुभयो। बुवाहरू त अघि गयो नि।
को नि पछि हुनुहुन्छ कि फोन
मम्मी यहाँ चाहिँ घ्यात्रा घ्यात्रा थोरै बनाउँदो रहेछ, मनोकामना चाहिँ अलिक मजाले घच्याक घच्याक पार्छ है।
ढुङ्गा कसरी लगाएको छ ढुङ्गा र माटो
माटोले लगाएको हेर्नु न, ढुङ्गा र माटोको घर। मैले चाहिँ यस्तो लगभग देखेकै थिएन, यसपालि देख्ने मौका पाइयो।
यस्तै तर यस्ता ढुङ्गाले
ढुङ्गाकै मात्रै पनि छ गाह्रो। ए
ढुङ्गा र त्यो सिमेन्टको रहेछ यो
कति राम्रो राम्रो घर बनाएको छ, राम्रो छ होस्।
ढुङ्गा र सिमेन्टको रहेछ।
अलिअलि सिमेन्टी लगाएको छ, नभए लगाएको छैन।
ढुङ्गै ढुङ्गा
कस्तो राम्रो राम्रो घर छ क्या।
माटो हालेको होइन।
हामी पनि यस्तै डिजाइनको घर बनाऊँ न सदिच्छा।
यता चाहिँ माटो हालेको
मम्मी यस्तै डिजाइनको घर बनाऊँ न।
बनाऊ।
पख्नु ल, मेरो युट्युबमा पैसा आउन थाल्छ। अहिले त आउन थालेको छैन, आउन थालेपछि पैसा जम्मा गर्नुपर्छ, लगभग 20-22 वर्षपछि घर बनाउनुपर्छ ल। त्यतिखेरसम्म मेरो
त्यत्रो 20-22 वर्षसम्म हामी बाँच्छौँ।
अनि हामी घर बनाउनुपर्छ।
अब 20-22 वर्ष बाँच्यौँ भने त कल्दै बित्यो।
हाम्रो गाडी पनि पर्छ। यस्तै घर बनाउनु भनेको युट्युबबाट पैसा आउँछ र नबनाउने अरे। यस्तै घर बनाउने ठुलो रहर हो, बस्न पनि आनन्द, पानी पर्दा पनि। तर असिना पानी पर्दा धेरै कराएर निन्द्रा बिच्किँदो रहेछ।
भनाइ गरेपछि आउँदैछ।
कस्तो राम्रो राम्रो घर छ, कस्तो राम्रो घर, सब एकै खालको क्या, उस्तै उस्तै खालको घर बनेको क्या यतातिर। आगो ताप्ने व्यवस्था, गीत गाउने व्यवस्था, सबै थोकको व्यवस्था राम्रो।
धुवा आउन थालिहाल्यो।
फ्याँक्नु भयो ए
दादालाई।
भाइ
त्यसमा अहिले अब गाडीमा बस्दा खाऊ न छ त यहाँ।
ओह्रालो हेर त
ओह्रालो बाटो यस्तो छ तर केही देखिँदैन।
यस्तो थियो त, अनि कसरी चढाउँछ हौ बिचरा।
ए यस्तो थियो है बाटो, हामी बल्ल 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 माथि चढेको हिजो। यस्तो बिजोगले आइयो नि, हामीहरूलाई पनि थाहा छ। तर रमाइलो चाहिँ एकदम रमाइलो भयो है।
पुरै ठाडो उकालो रहेछ,
पुरै ठाडो है, गाडी पुरै कोल्टिरहेको छ। यस्तो ठाडो बाटो छ, बाइकमा चाहिँ भरिसक
तर पिच हुने हो भने त त्यस्तो गाह्रो नपर्ने रहेछ।
पिच भइदिए चाहिँ राम्रो हो, तर यस्तोमा चिप्लिन्छ नि त।
भइहाल्छ नि, ठाउँ ठाउँमा जुन खाल्टो छ नि, त्यो खाल्टो छ भन्दा ठुलो डुस बनाऊ क्या।
खाल्डो चाहिँ नभएको भए अझ राम्रो हुन्थ्यो। यहाँको व्यवस्थापनसम्म यो भिडियो पुगोस्।
टिप्न मिल्ने भयो भने लालीगुराँस पुग्नुपर्छ।
टिप्न मिल्ने भयो भने हामी लालीगुराँसको हजुरहरूलाई ताजा ताजा पोटैको देखाउँछौँ है। कति राम्रो लालीगुराँस छ ल हेर्नु।
ए यहाँ हरिको राम्रो आयो,
Hey there. Subscribe to my channel. And also press this bell icon.
सबैलाई कालिन्चोकमा कस्तो लाग्यो, अनुभव कस्तो भयो त?
एकदम राम्रो,
एकदम राम्रो।
ल
कति राम्रो भयो। हामीले कति कति समय अगाडिदेखिको सपना पुरा गरेर फर्क्यौँ।
हिँड्यो।
अब
गाडीमा आउने हल्ला थियो,
तर पुरै लेक लाग्छ भनेर मान्छेले डराइदिएका थिए, लेक लाग्यो।
लेक लागेन, हामी सास पनि धेरै बढेन, तर बिन्दास एकदम रमाइलो भएर हामी आइपुग्यौँ।
हामीलाई लेक लागेन, सास धेरै बढेन, ढिक्क मात्रै बढ्यो।
हाम्रो लक्ष्मी पनि खेर गयो, लङ्च खेर गयो।
हामी अब कालिन्चोकको गेट, कालिन्चोक छिर्ने गेट हो है यो चाहिँ।
भरे फर्केर जान्छ।
भुसे लागिरहेछ बकाइदा, केही देखिँदैन। अब हामी रमाइलो गर्दै हामी एकदम छिटो घुम्यौँ। बाटो चाहिँ यस्तो थियो क्या, यत्रो यत्रो खाल्टा, आम्मामा डेन्जर थियो।
यो बाटोमा चाहिँ
बल्ल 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 आएको हामी गाडी ओमा ओट लाउँदै।
यसैले हामीलाई सताएको हो नि त होइन।
ऊ त्यसले त ओट लाउँदै आएको रहेछ, कुन गाडीले हो ठोकिएर हेर्नु न भुइँ। ए अब चाहिँ जाँदाखेरि मजा छ है, यस्तो थियो क्या बाटो।
ओह्रालोमा त कटिहाल्छ।
यो रोड विभागलाई सम्म पुगोस् भनेर हाल्दो नि। यो रोड विभागसम्म पुगोस् यो भिडियो छिटै बनाउँदा बनाउँदै भिडियो लामो
बाटो नराम्रो थियो।
सुन्दा जाँदा त राम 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 हामी भात पकाउँदै खाँदै गएको
भयो होला, यसको लागि क्षमा प्रार्थी छु। एकदम लाइक गरौँ, कमेन्ट गरौँ।
22-25 जना थियौँ।
हामी नयाँ नयाँ ठाउँ घुम्दै गएको भिडियोहरू ल्याउनेछौँ, प्रतीक्षा गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। भिडियो कस्तो लाग्यो सुझाव सल्लाह दिनुहोला। हामी कन्टिन्यू भिडियो देखाउनेछौँ। अहिलेलाई चाहिँ यो ठाउँको चाहिँ यति नै है त।